ओके, ल पढाइ सुरु गरौँ है। ल जेनेटिक टेक्नोलोजी, ल मलाई कसैलाई भन्न सक्नु, कसैले भनिदिनुहुन्छ मलाई जेनेटिक टेक्नोलोजी भनेको के थाहा पाउनु भएको छ तपाईँहरूले? कसैलाई के आइडिया छ यसको बारेमा? जेनेटिक टेक्नोलोजी के हुन सक्छ ल भन्नु त। सुन्नु भएको छ कहिले जेनेटिक टेक्नोलोजीको बारेमा? अब डिएनए त सुनिहाल्नु भयो है सबैजनाले। ल डिएनए के हो भन त, कसले भन्छ? ल भन्नु त, कसले भन्ने डिएनए को बारेमा, ल भन त। ल प्रसिद्ध तिमी नै भनिदेऊ नि त।
त्यो चाहिँ डिअक्सिराइबोन्युक्लिक एसिड हो, जसबाट
के गर्छ यसले?
यसले जेनेटिक्स ट्रान्सफर गर्ने काम गर्छ।
जेनेटिक इन्फर्मेसन ट्रान्सफर गर्ने काम गर्छ हैन? भनेपछि डिएनए यस्तो कुरा रहेछ जसले चाहिँ हाम्रो प्यारेन्ट्सहरूको गुणहरू हामीमा ल्याउने रहेछ। हाम्रो प्यारेन्ट्स यदि स्ट्रङ हुनुहुन्थ्यो भने हामी पनि स्ट्रङ हुन्छौँ भन्ने कुरोको यसले चाहिँ प्रुफ गर्ने रहेछ है। भनेपछि हाम्रो प्यारेन्ट्सहरूमा जुन गुण थियो त्यस्तै खालको गुणहरू हामीमा पनि हुन्छ भन्ने कुरा सिकाउँदो रहेछ, यसले देखाउँदो रहेछ है। भनेको त्यो गुणहरू ल्याउने रहेछ। डिएनए त्यस्तो कुरा रहेछ। भनेपछि यो एउटा अब बस जस्तै भयो, ट्रान्सपोर्ट गर्ने काम गर्यो यसले हैन। त्यो हेरिडिटीलाई ट्रान्सफर गर्ने काम गर्यो प्यारेन्ट्स टु डटरहरूमा या प्यारेन्ट्स टु सनहरूमा, प्यारेन्ट्स टु their अफस्प्रिङ्सहरूमा। यसले के गर्यो त? जेनेटिक इन्फर्मेसनलाई ट्रान्सफर गर्यो, त्यसलाई डिएनए भन्यो। यो डिएनए को सबभन्दा स्मलेस्ट पार्टिकललाई हामी जिन भन्छौँ है, यो जिन भन्छौँ। मैले अस्ति पनि भने यो जिनले चाहिँ हेरिडिटी क्यारेक्टरलाई क्यारी गर्ने काम गर्छ भनिराखेको थिएँ। त्यो एउटै कुरा हो, जिन भन्नु हैन, डिएनए भन्नु, डिएनए जिनहरू मिलेर डिएनए भन्ने है, जिनहरू मिलेर डिएनए बन्ने चाहिँ जिन चाहिँ के रहेछ, यता स्मलेस्ट पार्टिकल रहेछ जुन चाहिँ केमा हुन्छ, डिएनए भित्र हुन्छ। त्यो कुरा बुझौँ है। अब डिएनए कहाँ हुन्छ? डिएनए कहाँ हुन्छ भन्यो भने डिएनए कहाँ हुन्छ? डिएनए कहाँ हुन्छ? क्रोमोजोममा हुन्छ। क्रोमोजोम है, यति त तपाईँहरूले पढिसक्नु भएको छ। क्रोमोजोम, क्रोमोजोमको भित्र डिएनए, डिएनए को भित्र के हुने रहेछ लास्टमा? जिन हुने रहेछ। म यसलाई नयाँ स्लाइडमा ल्याउनु पर्यो है, यो अलि बुझ्दैन, यो अर्को अर्कै टाइपको रहेछ यहाँनिर। ल हामीसँग सबभन्दा पहिला के छ एउटा मानौ यो हामी भयौँ। ल यो दुई हात दुई खुट्टा है, ल यो हामी भयौँ। अनि त्यसपछि हामी केबाट बनेका हुन्छौँ? सेलबाट बनेका हुन्छौँ है। यो सेल हो हाम्रो। सेलभित्र के छ यहाँनिर? सानो न्युक्लियस छ। यो न्युक्लियसलाई फेरि यता ल्यायो भने न्युक्लियसको भित्र के छ? न्युक्लियसको भित्र यस्तो खालको हैन थ्रेड लाइक स्ट्रक्चरहरू छ। यो स्ट्रक्चरलाई मैले के भनिरहेको छु? यो थ्रेड लाइक स्ट्रक्चरलाई के भनेको छु? अनुराज भन त।
Chromosome.
Chromosome, very good है। जसले पनि भन्नुभयो नि धेरै धेरै धन्यवाद है। ट्राई गर्नु सबभन्दा बेस्ट हो है क्रोमोजोम। अनि यो क्रोमोजोमको भित्र के हुन्छ भनिरहेको छ? डिएनए हुन्छ भनिरहेको छ है। क्रोमोजोमको भित्र डिएनए हुन्छ भनिरहेको छ। यसलाई मेटाउँ है, यसको स्ट्रक्चरै बनाउँ न। हामीलाई त डिएनए को स्ट्रक्चर थाहा छ नि, डबल हेलाइकल होइन, डबल हेलाइकल स्ट्रक्चर हुन्छ। यो भित्र फेरि के हुने रहेछ त? यो भित्र चाहिँ जिन हुँदो रहेछ। भनेपछि सबभन्दा स्मलेस्ट पार्टिकल भनेको त के रहेछ? जिन रहेछ। जिन भन्दा अलिक कम्प्लेक्स भनेको के रहेछ? डिएनए रहेछ। डिएनए भन्दा अझ कम्प्लेक्स के रहेछ? क्रोमोजोम रहेछ। क्रोमोजोम को भित्र हुन्छ? कुन भित्र हुन्छ? न्युक्लियस भित्र हुन्छ। न्युक्लियस के भित्र हुन्छ? एउटा सेल भित्र हुन्छ। यो सेल मिलेर अब यहाँ विभिन्न छ फेरि सेल सेल मिलेर टिस्यु होला, टिस्यु टिस्यु मिलेर ओर्ग्यान होला, ओर्ग्यान ओर्ग्यान मिलेर फेरि यो बडी बन्ने होला। यो छुट्टै कुरा भयो है।
भनेपछि यो जिन त सबभन्दा स्मलेस्ट बिल्डिङ ब्लक अफ के रहेछ? डिएनए रहेछ। यो डिएनए हो, यो जिन हो। डिएनएले हेरिडिटी क्यारी गर्छ। त्यो हेरिडिटी क्यारी गर्ने काम त जिनले गर्ने हो। भनेपछि यो क्रोमोजोम भयो, क्रोमोजोम है, यो एउटा सेल भयो है, यो सेल भयो। यो स्ट्रक्चर मेमोराइज गर्नु है, यो स्ट्रक्चर मेमोराइज गर्नु, कुन कहाँ हुन्छ भन्ने कुरो हामीलाई यो फिगरले क्लियर गर्छ। अनि यहाँभित्र एउटा के छ, यहाँ के छ, यहाँ एउटा हामीले अर्को पनि पढिरहेका छौँ सँगसँगै, आरएनए भन्ने पढिरहेका छौँ। आरएनएमा एउटा अर्को पनि पढिरहेका छौँ, राइबोजोम भनेर पढिरहेका छौँ है। यो कुराहरू पनि बुझिराख्नु होला। राइबोजोम, आरएनए साइटोप्लाज्मामा हुन्छ। यो साइटोप्लाज्म हो है, यो एउटा लिक्विड हो, भिस्कस लिक्विड हो जुन चाहिँ सेलभित्र हुन्छ, त्यो साइटोप्लाज्म हो है। त्यो भित्र साइटोप्लाज्ममा हुने भनेको डिएनए के अरे सरी आरएनए हो। र यो चाहिँ न्युक्लियस भने मैले यसलाई, यो न्युक्लियस सेन्ट्रल बडी हो। यो न्युक्लियसभित्र के हुन्छ त? न्युक्लियसभित्र हुन्छ क्रोमोजोम, क्रोमोजोमभित्र हुन्छ डिएनए, डिएनए भित्र हुन्छ जिन। अब हामीलाई सिधै डिएनए कहाँ पाइन्छ भन्यो भने यदि क्रोमोजोम भन्ने अप्सन छैन भने हामी न्युक्लियस भनिदिन्छौँ। यदि हाम्रो क्रोमोजोम भन्ने अप्सन छ भने हामी त्यसलाई डिएनए कहाँ पाउँछ? क्रोमोजोममा पाइन्छ भनिदिन्छौँ है। ल, यो कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुहोला। ल, अब यो एउटा फिगर तपाईँहरूले थाहा पाउनुभयो, यो हाम्रो बडी भयो है, यो हाम्रो बडी भयो। अब फेरि हाम्रो बडीको कुरा गरिरहेछौँ, यहाँ क्रोमोजोमको कुरा गरी आइहाल्यो है। यहीँ जोडिदिएँ मैले। क्रोमोजोम कति प्रकारको छ? क्रोमोजोम कति प्रकारको छ? ल ल मलाई भन, क्रोमोजोम कति प्रकारको छ? कसले भन्ने?
Two
Two types, two type chromosome, two type है, on the basis of their function हो।
type. Function.
गुड। फङ्सनको बेसिसमा टु टाइप हामीले भनिरहेको छ। त्यो टु टाइप भनेको के हो त? एउटा हो अटोसम, अर्को हो सेक्स chromosome होइन, सेक्स क्रोमोजोम।
Sex chromosome.
अनि अटोसोम हामीसँग मान्छेमा, एउटा मान्छेको कुरा गर्ने हो भने मान्छेमा अटोसोम कतिवटा छ? 22 पेयर छ, अर्थात् यसलाई हामी कति भन्छौँ? 44वटा छ। सेक्स क्रोमोजोम कति छ? यसलाई हामी 1 पेयर भन्छौँ। यो हामीसँग कति छ? दुईवटा छ। त्यो दुईवटा चाहिँ हाम्रो के हो? XX in female, XY in male है। यो पनि सम्झिराख्ने है। हो, यहाँसम्मको कुरा हामीले गरिरहेछ। अब साइन्टिस्टहरूले के गरिदिन्छन् त भन्दाखेरि यो जिनलाई चेन्ज गरिदिन्छन्, यसको स्ट्रक्चर चेन्ज गरिदिन्छन् है, by the use of biotechnology. यो मेथड जसले चाहिँ यो जिनको स्ट्रक्चरलाई चेन्ज गर्न सकिन्छ त्यो भनेको के हो? बायोटेक्नोलोजी हो। बायोलोजिकल स्ट्रक्चर चेन्ज गर्ने टेक्नोलोजीको युज गरेर त्यो मेथडलाई हामी बायोटेक्नोलोजी भन्छौँ। र यो जिनको जुन स्ट्रक्चर छ यो स्ट्रक्चरलाई चेन्ज गर्ने भनेको यो डिएनएलाई चेन्ज गर्ने, डिएनए को मोडिफिकेसन गर्ने, डिएनएलाई रिप्लेस गर्ने जुन प्रोसेस छ त्यो प्रोसेसलाई नै हामीले भन्ने हो त्यो प्रोसेसलाई नै हामीले भन्ने हो जेनेटिक टेक्नोलोजी है। जेनेटिक टेक्नोलोजी भनेको जिनको परिवर्तन गर्ने, जिनमा चेन्जेसहरू ल्याउने प्रोसेस हो भनेर बुझ्नु पर्यो। By the use of biotechnology, बायोटेक्नोलोजीको use गरेर त्यसको जिनमा चेन्जेसहरू ल्याउने प्रोसेसलाई हामी बायोटेक्नोलोजी भनेर भन्छौँ है। यो कुरो थाहा पाउनु होला तपाईँहरूले। बायोटेक्नोलोजी भनेको के हो भनेर भोलिका दिनमा इक्जाममा सोध्यो भने बायोटेक्नोलोजी भनेको अब तपाईँहरूलाई कन्फ्युज हुनु भएन। त्यसपछि यहाँ लामै त्यान्द्रो भयो, यो यसरी यसको स्ट्रक्चर हुन्छ, यो सम्झिराख्नु होला है। ल हेर, जिन भनेको के हो भने genes are the smallest heredity units, smallest heredity units. अब हेरिडिटी युनिट हामी डिएनएलाई भन्छौँ, त्यसको स्मलेस्ट युनिटलाई हामी के भन्ने? जिन भन्ने। Which are made up of segments of DNA, DNA का सेगमेन्टहरू मिलेर बनेको हुन्छ। They are the part of chromosome, तिनीहरू क्रोमोजोमको पार्ट हो भनेर बुझ्नु पर्यो है। क्रोमोजोम भित्रै हुन्छ यी सबै कुराहरू, त्यसैले यिनीहरू क्रोमोजोमको पार्ट हो भनिदिनु पर्यो।
अब जेनेटिक टेक्नोलोजी भनेको के त भन्दा अब त्यो जेनेटिक को बारेमा स्टडी गर्ने मान्छेलाई चाहिँ जेनेटिक इन्जिनियर भन्छ है, जेनेटिक इन्जिनियर भन्छ। र त्यो टेक्नोलोजीलाई चाहिँ हामी जेनेटिक टेक्नोलोजी भन्ने हो। हेर त, the technology in which the genes are modified, के के हुँदो रहेछ हेर्नु, modify, cut or removed or transferred using biotechnology. ल, चारवटा काम हुँदो रहेछ। एउटा मोडिफाई गर्ने रहेछ, एउटा कट गर्ने रहेछ, त्यो भागै हटाइदिने है, अनि अर्को remove or transferred using the biotechnology is called genetic technology. यसैलाई नै हामी जेनेटिक टेक्नोलोजी भनेर भन्छौँ है। जेनेटिक टेक्नोलोजी भनेको जिनमा गरिने परिवर्तन हो, जसमा चारवटा कुरा आउँछन्, मोडिफिकेसन, कटिङ, रिमुभिङ भनौँ, removing and transferring of that genes by the use of biotechnology is known as genetic technology है। जेनेटिक टेक्नोलोजी भनेको यति हो। ल, अब मैले अघि सुपर ह्युमेन्सको बारेमा कुरा गरेँ है, सुपर सोल्जरको बारेमा कुरा गरेर आएँ। तपाईँहरूले हेर्नुभयो हेर्नु भएन, अब सुन्नुहोस् कि सुपर ह्युमन भनेका को हुन्। स्पाइडरम्यान को कोले देख्नु भएको छ?
फिल्ममा मात्रै देखायो।
स्पाइडरम्यानलाई के भएको छ, के भएको थियो ल भन्नु त, के भयो र त्यो स्पाइडरम्यान बनेको थियो ल भन्नु। कतिजनाले हेर्नु भएको छ स्पाइडरम्यान पार्ट 1?
स्पाइडरको जिन सरेर यो।
स्पाइडरले टोकेर, स्पाइडरले टोक्यो, टोकेपछि उसको जिन जुन थियो त्यो मोडिफाई गरेको स्पाइडर थियो र त्यसको जुन जिन छ त्यो जिन कहाँ आयो त? पिटर पार्करको जिउमा गयो र त्यो त्यहाँ गइसकेपछि के भइदियो त? त्यो जिनले उसको बडीसँगको जिनसँग के भयो, त्यहाँ के भइदियो त? मोडिफाई भइदियो है, मोडिफाई भयो त्यो जिन, र जसको कारणले ऊ के बन्यो? स्पाइडरम्यान बन्यो। भनेपछि जिन त चेन्ज भयो त, डिएनए चेन्ज भयो उसको है। त्यसलाई अब त्यो त सुपर सोल्जर बन्यो नि त, अब सुपर ह्युम्यान बन्यो नि त। ऊ त उसँग एउटा के अरे स्पेसल टाइपको के छ त, इनर्जी छ नि, हो त्यस्तो स्पेसल टाइपको इनर्जी हुनेलाई चाहिँ हामी super humans or super soldier भनेर भन्छौँ है। त्यस्तै गरी अरू पनि छन् यहाँ छ है। यो सबभन्दा पहिला यहाँ हेर्नु, फर्स्टको हेर्नु त, तपाईँहरूलाई के लाग्छ इन्सुलिन भनेको के लाग्छ तपाईँहरूलाई? इन्सुलिन एउटा हर्मोन हो। तपाईँहरूको गाउँघरमा कोही मान्छे सुगर लागेको मान्छे छ भने उहाँहरूले एउटा केमिकल इन्जेक्ट गर्नुहुन्छ बडीमा है, इन्सुलिन भनेर। त्यो एउटा हर्मोन हो, त्यो उहाँहरूले डाइरेक्ट हर्मोन लिइराख्नु भएको छ है। भनेपछि यो केबाट बन्छ त? ल हेर्नु त, genes of bacteria and yeast are modified to produce insulin. त्यो इन्सुलिन बनाउने चाहिँ ब्याक्टेरिया र इस्टको जिनलाई मोडिफाई गरेर बनाउने हो। त्यो चाहिँ मान्छेलाई युज गरिरहेको छौँ इन्सुलिनको रूपमा है, नत्र त कहाँबाट ल्याउने त इन्सुलिन? मान्छेको शरीरभित्र उत्पादन हुने चिज हो इन्सुलिन भनेको। अब त्यसलाई कसरी बनाउन सकिन्छ त? हो, त्यो जेनेटिक चेन्ज गरिदियो, के को त भन्दा ब्याक्टेरिया र इस्टहरूको जेनेटिक मोडिफिकेसन गरेर इन्सुलिन बनाइयो र त्यो चाहिँ अहिले मार्केटमा एज अ मेडिसिनको रूपमा हामी डायबिटिजको बिरामीलाई दिइरहेका छौँ है। यो हो जेनेटिक इन्जिनियरिङको काम है। अर्को हेरौँ, vaccines are another example of gene technology. Vaccine, हामीलाई कोरोना भाइरस लाग्यो, कोरोना भाइरसको बारेमा हामीले एउटा स्पेसल टाइपको त्यो कोरोना कोभिडको लागि भनेर हामीले सुई लगाएका छौँ। मलाई लाग्छ यहाँ भएको सबै पढ्ने विद्यार्थी जति छन्, म सहित हामी सबैले त्यो भाइ त्यो के अरे त्यो सुई लगाएका छौँ हो। कोभिडको सुई नलाउने मान्छे छ कोही यहाँ? कोही छ कोभिडको सुई नलाउने? सबै लगाउनु भएको छ होइन? हो, भनेपछि त्यो कोभिडको सुईमा के थियो त? त्यसमा रियल कोभिड-19को भाइरस नै थियो। हामीले हाम्रो शरीरभित्र कोभिड-19लाई पठाएको, तर कसरी त भन्दाखेरि हाम्रो बडीसँग मिल्ने गरी, जसले गर्दा हाम्रो बडीलाई उसले के गर्यो, हाम्रो बडीको इम्युनिटी पावरलाई के गर्यो, रेसिस्ट गर्यो र एज अ त्यो कोरोनाको भाइरसको विरुद्धमा उल्टै त्यही कोरोना भाइरसलाई हामीले युज गर्न सक्यौँ। त्यो पनि के को हेल्पले भएको हो? जेनेटिक टेक्नोलोजीको हेल्पले भएको है। दोस्रो मैले भने। अब तेस्रो कुरा गर्छु, scientist can inject the altered genes of virus in the young plant. यो प्लान्टहरूमा पनि भाइरसहरू इन्जेक्ट गरेर तिनीहरूबाट होइन एन्टिबडीको रूपमा युज गरिन्छ हो त्यो कुराहरू। तपाईँहरूलाई थाहा छ सर्पको एन्टिभेनम कसरी बनाइन्छ? सर्पको एन्टिभेनम बनाइने तरिका थाहा छ? सर्पले टोक्यो भने मान्छे मर्छ हो सर्पलाई, तर घोडालाई सर्पले टोक्यो भने मर्दैन। त्यसैले थोरै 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 मात्रामा सर्पको विष घोडालाई दिइन्छ, हर्सलाई दिइन्छ। अनि हर्सलाई थोरै थोरै मात्रामा विष दियो भने उसको इम्युनिटी पावरले के गर्छ, त्यो जुन विष छ त्यो विषलाई रेसिस्ट गर्छ र त्यही घोडाको जो पछि रेसिस्ट भएको जुन बडीमा एन्टिजिन बनेको जुन ब्लड छ त्यो ब्लडलाई आज के को रूपमा युज गरिन्छ त? एन्टिभेनमको रूपमा, सर्पको विष मार्ने औषधिको रूपमा युज गरिन्छ। त्यसैले विषालु सर्पले टोकेको होइन भने तपाईँलाई कुनै डक्टरले एन्टिभेनम दियो भने तपाईँ मर्नुहुन्छ है। अविषालु सर्पले टोकेर जानुभयो तर डक्टरले थाहा पाएन, तपाईँले त्यही सुई लाउनु भयो, उसले एन्टिभेनम प्रयोग गरिदियो भने तपाईँ मर्नुहुन्छ। किनभने त्यो विष त पहिला थिएन, अब चाहिँ विष तपाईँको बडीभित्र इन्जेक्ट गरियो, त्यसैले तपाईँ मर्न सक्नुहुन्छ। त्यसैले तपाईँलाई सर्पले टोक्यो भने सितिमिति सर्पको औषधि या एन्टिभेनम प्रयोग गरिँदैन। त्यसका लागि सबभन्दा पहिला तपाईँलाई एक्जामिन गरिन्छ, साँच्चीकै विषालु सर्पले टोकेको हो होइन चेक गरिन्छ। 8 घन्टा कम्तीमा पनि 8 घन्टा चाहिँ तपाईँलाई त्यहाँ राखिन्छ, फलो ब्याक गरिन्छ, अनि मात्र तपाईँलाई ए हो भने मात्रै असर देखा पर्यो भने मात्रै तपाईँलाई औषधि दिने हो, नत्र दिने होइन है। त्यो पनि जेनेटिक टेक्नोलोजीकै कमाल हो है। अर्को भनेको जिन थेरापी। अब यो जस्तो कहिलेकाहीँ यो क्यान्सरहरू, कुनै कुनै खालको क्यान्सरहरूका लागि यो जेनेटिक थेरापीहरूको युज गरिन्छ। अर्को भनेको जेनेटिक टेस्टिङ। अब जेनेटिक डिसअर्डरहरू, अस्ति मैले डाउन सिन्ड्रोमको बारेमा अलिअलि कुरा गरेको थिएँ हो, त्यो जेनेटिक के भन्छ यो जेनेटिक डिसअर्डरहरूलाई टेस्ट गर्नका लागि पनि जेनेटिक इन्जिनियरिङको हेल्प लिइन्छ है। यो पाँचवटा कुराहरू तपाईँहरूले आफ्ना लागि पनि बुझिदिनु पर्यो, सबैका लागि बुझिदिनु पर्यो है। ल यो भी हो है। ल अब तपाईँहरूले यो रेड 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 लागेको लेख्ने, अब बाँकी त नलेखे पनि हुन्छ है। जिन्स are हो कति जाँडो उसले सुन्नुभन्दा पहिला लेख्ने काम गरिरहेको रहेछ निरुले।
अस्तिको दिनै ल्याएको थियो सर यता।
Genes of the bacteria and yeast are modified to produce insulin. तपाईँहरूलाई मैले नोट दिएको छु है यसको, त्यही भएर होला। ल ठिक छ। Vaccines are another example of gene technology. Scientist can inject the altered gene by in the, यो भइहाल्यो। जिन थेरापी भयो, जिन टेस्टिङ, यति कुराहरू चाहिँ योहरू लेख्ने है। ल जसले लेख्नु भएको छैन उसले लेख्नुहोस्। हामी आज कतिजना छौँ? 19 जना भनेपछि 2 जना त मै भइहालेँ, 17 जना छौँ। ल 17वटा ह्यान्ड रेज भयो भने मात्रै जनाले हात उठाउनु भयो, बाँकीले उठाउनु भएन। ओके, अब नेक्स्टमा गएँ है त। ल अब हेर्नु त, यो जेनेटिक टेक्नोलोजीको फाइदा त भयो, यसको बेफाइदा पनि छ है। बेफाइदा के छ भन्दाखेरि crop plants can transfer to wild plants. हामीले रोप्ने जुन घरको जुन प्लान्ट्सहरू छ त्यो जङ्गली पनि भइदिन सक्छ होइन, कस्तो चेन्ज हुन्छ थाहा हुँदैन नि त होइन। They may be harmful for the ecosystem, तिनीहरू चाहिँ इकोसिस्टमको लागि हार्मफुल पनि हुन सक्छ। मैले अघि भने नि होइन, सो के अरे यहाँ हेर त, genetic technology can use to create the super human soldier भनिरहेछ नि त। सुपर ह्युमन सोल्जरहरू भोलि क्रिएट गर्न थाल्यो भने हाम्रो अस्तित्व के होला त? कुनै एउटा गभर्मेन्टले होइन कुनै पनि देशलाई के गर्न सक्छ, डाउन गर्न सक्ने भयो। यो कुराहरू पनि यसको नेगेटिभ इस्युहरू हुन सक्छ है। Farmers will be forced to buy the expensive genetically modified seeds. आजकल गाउँघरमा हाइब्रिड बिउ बाहेक अरू बिउ लगाउँदै लगाउँदैन मान्छेहरूले। पुरानो जुन गाउँ आफ्नो परम्परागत जुन बिउ थियो, मकैकै कुरा गर्दाखेरि पनि हाइब्रिड लगाउँछन्, ओल्ड पुरानो लगाउँदै लगाउँदैन कसैले, किन? बढी प्रफिट चाहिएको छ। त्यसैले यो फार्मर्सहरू फोर्स पनि हुन सक्छन् भोलिका दिनमा। ओरिजिनल बिउ नै छैन भने महँगोमा बेच्न सक्छ कम्पनीहरूले होइन। त्यो कुराहरू पनि यसको नेगेटिभ इम्प्याक्ट हो। It is an unethical to move genes from one species to another. एउटा स्पेसिसबाट अर्को स्पेसिसमा जिन ट्रान्सफर गर्ने कुरो रियल्ली भन्ने हो भने अनएथिकल हो। यसलाई खासै कानुनी मान्यता दिइएको छैन, त्यसैले यो गर्न पनि मिल्दैन। Use of genetic modification to treat diseases is actually not a treatment, it is just an improvement. Genetic technology युज गरेर सल्भ गरेका कुराहरू त्यसको सोलुसन होइनन्, त्यसले त्यो डिजिजलाई हटाउने होइन, त्यसले जस्ट एउटा इम्प्रुभ मात्रै गरिदिने हो है। त्यसैले it is not a solution भन्छ यसले, यसलाई चाहिँ सोलुसनको रूपमा हामी लिन हुँदैन, यो जस्ट एउटा इम्प्रुभमेन्ट मात्रै हो। जस्तो हो कोरोना भाइरसको खोप हामी लगायौँ होइन, त्यो जस्ट के का लागि थियो, जस्ट फर सेफ्टी ओन्ली मात्रै हो। हामीलाई कोरोना भाइरस लाग्दैन भन्ने छैन, त्यहाँ त लाग्न सक्छ, तर त्यसको असर कम हुन सक्छ, लाग्न चाहिँ लाग्ने नै हो है। यो कुरा चाहिँ यसमा डिपेन्ड गर्छ। रमेश अब अहिले आयो 10 बजे हो। यो कुराहरू चाहिँ हामीले यसबाट थाहा पाउनु पर्ने हुन्छ है त। यो चाहिँ यसको नेगेटिभ इम्प्याक्टहरू हो, नराम्रो असरहरू हो। यिनीहरू पनि तपाईँहरूले दुई चारवटा लेखिराख्नु होला है त। एउटा क्रप्सहरूमा प्रब्लम हुनसक्छ, फार्मर्सहरूले एक्सपेन्सिभ मोडिफिकेसनहरू लिनुपर्ने बाध्यता आउन सक्छ, अनएथिकल हो यो, खासमा अनएथिकल टु होइन मुभ जिन्स। अनि अर्को भनेको हाम्रो यो खासमा ट्रिटमेन्ट नै होइन, it is actually not a treatment, it just improvement होइन। अर्को कुरो भनेको genetic technology can be use to create the super human soldier. Super human soldier बनाउनका लागि यसको प्रयोग गर्न सकिने हुन्छ। त्यसैले यो यसको नेगेटिभ असर हो है। यो कुरो चाहिँ तपाईँहरूले बुझ्नुहोला, यो यसको नेगेटिभ इम्प्याक्ट हो। अब जेनेटिक टेक्नोलोजीको मिसयुज नहुनका लागि के गर्न सकिन्छ त होइन? एउटा के गर्न सकिन्छ भने modification genes in the human embryo is banned. मान्छेको जुन इम्ब्रियो हुन्छ है, त्यसमा जेनेटिक चेन्जेसहरू गर्न पाइँदैन भन्ने एउटा ल ल्याउनु पर्यो है। Cloning of humans is illegal and punishable by death. मान्छेको क्लोनिङ गर्न पाइँदैन है। क्लोनिङ भनेको के हो भने मान्छे जस्तै अर्को मान्छे बनाउने, सेम है, सेम टु सेम, उसको एउटा टिस्युको युज गरेर, उसको एउटा सेलको युज गरेर, उसको बडीको कुनै पार्ट युज गरेर सेम टु छ होइन भन्ने सुन्नु भएको छ होला। हो, त्यो डिएनए टेस्टिङ भने त्यही हो। यो चाहिँ एउटा टेक्नोलोजी हो which helps to count the number of chromosomes and identify the changes in gene, chromosome and के अरे जेनोमिज है। जेनोमी भनेको set of genetic information in an अर्गानिजमलाई जेनोमी भन्छ है। यो डेफिनेसन पनि सम्झिनु होला है त। जेनोमी भनेको the complete set of genetic information in the organism है, is called DNA testing. यहाँसम्म चाहिँ तपाईँहरूले लेख्नु होला डिएनए टेस्ट भनेको के हो भनेर होइन। It is also called the genetic testing. DNA testing is then examine the chemical database of our DNA. It helps to reveal the changes in gene. It can be used, it can causes the diseases. DNA testing is growing popular among the public, medical field and criminal investigation को लागि DNA testing को युज हुन्छ। ल, यो DNA testing कहाँ युज हुन्छ त्यो पनि लेख्नु होला, माथिको डेफिनेसन पनि लेख्नु होला है त। DNA टेस्टिङको युज त्यहाँ हुन्छ भनेर थाहा पाउनु पर्यो है। यहाँनिर एउटा सेरम हेर्नु त, ब्लड टेस्ट गर्दैछ नि त। DNA ब्लडबाट ब्लड लिएर, ब्लडको स्याम्पल लिएर त्यहाँबाट DNA test गर्ने है। ल, DNA टेस्टबाट तपाईँहरूको माता पिता, आमा बुवा, अझ म भन्छु बायोलोजिकल फादर एन्ड मदरहरू पत्ता लगाउन सकिन्छ। बायोलोजिकल फादर भनेको थाहा पाउनुभयो नि, कसैले तपाईँहरूलाई पालेर छोरो बनाएको छ भने त्यो बायोलोजिकल प्यारेन्ट्स भएन। कुनै प्यारेन्ट्सबाट तपाईँहरू जन्मिनु भएको हो भने ती चाहिँ बायोलोजिकल प्यारेन्ट्सहरू भए है। प्यारेन्ट्सहरू पनि विभिन्न प्रकारका हुने भयो नि। अब next, role of DNA testing. DNA टेस्टको role के छ? धेरै छन् यहाँ, दुई चारवटा सम्झिनु होला है। दुई चार के हो लाउन पाएको छैन। DNA testing is done to check or rule out the possible chromosomal disorder or genetic disorder. Chromosomal disorder र जेनेटिक डिसअर्डरहरू पत्ता लगाउनका लागि DNA test गरिन्छ। Down syndrome, Klinefelter syndrome, Turner syndrome मैले अस्ति भनिरहेको छु नि होइन, हो त्यस्ता खालका सिन्ड्रोम्सहरू पत्ता लगाउनलाई पनि DNA टेस्टहरू गरिन्छ। Doctors can prescribe the medicines or customize the treatment based on DNA test. DNA test गरेर होइन कुन औषधि खाने के गर्ने भन्ने कुराहरू प्रिस्क्राइब गर्न सक्छ डक्टरहरूले।
अनि DNA test can be done test if someone is biologically related to a child or not. अघि मैले भने नि होइन, बायोलोजिकल फादर बायोलोजिकल मदर हो होइन भनेर पत्ता लगाउनलाई पनि डिएनए टेस्टिङ गरिन्छ। मानव दुईटा आमा आउनुभयो है, अनि एउटा सन्तानलाई त्यो मेरो छोरो हो मेरो छोरो हो भनेर झगडा गर्न थाल्नुभयो भने अहिलेको टेक्नोलोजीमा चाहिँ पत्ता लगाउने सबभन्दा बेस्ट उपाय भनेको डिएनए टेस्टिङ नै हो है। दुइटै आमाको र छोराको डिएनए टेस्ट गर्ने, जोसँग म्याच खान्छ त्यो चाहिँ बायोलोजिकल मदर हो भनेर प्रुफ हुन्छ। It helps to learn about the various things about the evolution. इभोल्युसनको बारेमा थाहा पनि हुन्छ, प्यारेन्ट्सहरू कस्ता थिए त्योभन्दा अगाडि, हाम्रो इभोल्युसन कस्तो थियो भन्ने कुरा पनि डिएनए टेस्टबाट थाहा हुन्छ। It is used to test if the organ donor or receiver have genetic match. ओर्ग्यानहरू जुन दिइन्छ त्यो ओर्ग्यानहरू दिँदाखेरि मानव मृगौला कसैमा ट्रान्सप्लान्ट गर्नु पर्यो भने उसको बडी र त्यो दिनेवालाको बडीको डिएनए म्याच गर्छ गर्दैन, कति पर्सेन्ट म्याच गर्छ, त्यो कुराहरू पनि टेस्ट गर्नका लागि पनि काम लाग्छ भन्ने खोजेको है यो। It is used widely in the investigation. आजकल यसलाई इन्भेस्टिगेसनका रूपमा पनि प्रयोग गरिन्छ टु सल्भ the क्राइम्सहरू, क्राइमहरू पत्ता लगाउनलाई, क्राइमहरू थाहा पाउनलाई, हु is the murderer होइन, हु is the suspect भनेर पत्ता लगाउनलाई पनि डिएनए टेस्टिङ गरिन्छ है त। मानौ कुनै ठाउँमा ब्लड खसेको छ, चक्कुले कुनै मान्छेको मृत्यु भएको छ र त्यो चक्कुमा चाहिँ ब्लडको स्ट्रेनहरू छ भने त्यो चाहिँ कसको ब्लड हो भनेर पत्ता लगाउनलाई पनि डिएनए टेस्टहरू गरिन्छ। एन्ड आइभीएफ है त। ल मानव कुनै दम्पति छ, बिहे भएको धेरै वर्ष भयो, सन्तानहरू भएको छैन भने उसँग अन्तिम विकल्प भनेको यही दुईटा हो है। त्यो के हो त भन्दाखेरि एआई एन्ड आइभीएफ। त्यसैले एआई को बारेमा पहिला बुझौँ है। एआई भनेको आर्टिफिसियल इन्सेमिनेसन, एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स होइन है। यहाँ चाहिँ यो बायोलोजीमा यहाँ चाहिँ आर्टिफिसियल इन्सेमिनेसन, आर्टिफिसियल इन्सेमिनेसन भनेर बुझ्नु होला। Artificial insemination is the associated reproductive technology. It is used to treat the infertility of if the couples are not able to conceive naturally. अब नेचुरल्ली सन्तान उत्पादन भइरहेको छैन, सन्तान जन्माउने क्षमता छैन भने अब यो युज गर्ने है, एआई को युज गर्ने, आर्टिफिसियल इन्सेमिनेसनको युज गर्ने भन्छ है। सबभन्दा पहिला आर्टिफिसियल इन्सेमिनेसन मान्छेमा गरेको भनेको 1970मा हो। त्यो चाहिँ त्यतिखेर चाहिँ पछि 1884मा चाहिँ अब यो डोनरबाट गरियो। First sperm bank was started in 1950। स्पर्महरू collect गर्ने ब्याङ्कलाई स्पर्म ब्याङ्क भन्छ है। अनि त्यसपछि a sperm bank is placed where the semen is kept in cold storage for the artificial insemination. अब यहाँ चाहिँ डोनरहरू हुन्छ। डोनर भनेको के अरे यो स्पर्महरू दिने मान्छेलाई डोनर भन्छ, स्पर्म डोनर भन्छ त्यसलाई है। अनि त्यसपछि त्यो स्पर्महरू जम्मा गरेर पनि राख्छ, जम्मा गरेर राख्ने ठाउँलाई चाहिँ स्पर्म ब्याङ्क भनेर भन्छ है। यो कुरो चाहिँ यहाँबाट थाहा पाउनु होला। र जो चाहिँ कपलले नेचुरली कन्सिभ गर्न सक्दैनन् तिनीहरूले युज गर्ने एउटा आर्टिफिसियल मेथड हो यो आर्टिफिसियल इन्सेमिनेसन भन्ने कुरो थाहा पाउनु होला है त। ल अब यो कतिमा भयो, यो डेटहरू चाहिँ सम्झिरहनु परेन, खालि एउटा स्पर्म ब्याङ्क भनेर यो सार्नु है। अनि त्यसपछि अर्को भनेको यो यसको डेफिनेसन सार्नु होला है त, यति इम्पोर्टेन्ट छ यसमा। ओके, कसले गर्ने त यो है, एआई कसले गर्ने, आर्टिफिसियल इन्सेमिनेसन कसले गर्ने? जनावरहरूमा त तपाईँहरूले देख्नु भएको छ होला होइन, गाई भयो भैँसीहरूमा आजकल प्रायः जसो एआई गरिन्छ है। एउटा लामो रड ल्याएर होइन त्यहाँबाट स्पर्महरू भित्र राखेर भयो भयो, अब यो नगर। ल अब यहाँ हेर्ने है, यो मान्छेमा पनि गरिन्छ भन्ने कुरो थाहा पाउनु होला है त। अब यहाँ हेर्नु, the condition when the doctor suggest artificial insemination है, डक्टरले कुन बेला चाहिँ एआई गर्ने या आर्टिफिसियल इन्सेमिनेसन गर्ने भनेर सल्लाह दिनुहुन्छ त? एउटा भयो यो भेरी भेरी इम्पोर्टेन्ट छ है, यो कतिखेर एआई गर्ने कतिखेर चाहिँ आइभीएफ गर्ने भन्ने क्वेसन सोधिरहेको हुन्छ। त्यसैले तपाईँहरूले यहाँनिर चाहिँ विशेष ध्यान दिनु होला। एउटा भनेको के त भन्दाखेरि if the parents is suffering from endometriosis, अर्को भनेको if the sperm count is very low, केटा मान्छेमा स्पर्मको सङ्ख्या एकदमै कम छ भने। अर्को भनेको if the sperm mobility is very less है, स्पर्मको स्पिड हुन्छ त्यो स्पिड यदि कम छ भने। र अर्को भनेको if the sperm can not penetrate the cervix है, यो एग जुन छ यो एगलाई छेडेर यो स्पर्म भित्र जानुपर्छ अनि मात्रै बच्चा जन्मिने हो या बच्चा त्यसमा बस्ने हो। त्यसैले गर्दाखेरि यदि यसको स्पर्मको यो पावरै छैन भनौँ न, त्यो छैन भने हो त्यस्तो बेला चाहिँ हामी एआईको डक्टरले चाहिँ एआईको सल्लाह दिनुहुन्छ। अब एआई विशेष गरी कसले गर्ने भयो त त्यसो भए यदि मेलमा प्रब्लम छ भने, मेलमा प्रब्लम छ भने एआई गर्ने भनेर बुझ्नु है। मेलमा यदि समस्या छ, केटा मान्छेमा समस्या छ भने त्यो कन्डिसनमा हामी या डक्टरले चाहिँ के गर्छ, एआईको सल्लाह दिन्छ भनेर थाहा पाउनु होला है त। यसले के गर्छ त भने, यसको फाइदा के छ त भने it helps the woman to conceive if she is not conceiving naturally. Naturally सन्तान उत्पादन भइरहेको छैन भने उसले चाहिँ सन्तान जन्माउन सक्छन्। It helps the single woman, widow or lesbian etc to be parent. यदि बिहे नै नगरेको केटी छ भने पनि उसले सन्तान जन्माउन सक्ने भयो है। सिमेन्ट ब्याङ्कबाट सिमेन्ट किन्ने र त्यसपछि चाहिँ सन्तान जन्माउने। सिङ्गल महिला छ, विधवा छ भने, त्यस्तो लेस्बियन छ भने, केटी केटी बिहे गर्छन् नि होइन, केटी केटी मन पराउने त्यस्तोलाई लेस्बियन भने, भनेपछि त्यस्तो छ भने त्यस्तो कन्डिसनमा प्यारेन्ट बन्ने इच्छा लाग्यो भने यो एआई गर्दा भयो। अनि it is cheaper than IVF. IVF भन्दा यो धेरै सस्तो पनि छ। फेरि आइभीएफ महँगो छ तर एआई चाहिँ के छ त सस्तो पनि छ। It helps a man to be parent if his sperm count is low. यदि मान्छेको स्पर्म काउन्ट एकदम कम छ भने त्यस्तो मान्छे पनि प्यारेन्ट बन्न सक्ने भयो यो कन्डिसनबाट। एनिमल्सहरूमा दुईटा एनिमलै चाहिएन, एउटा एनिमल मात्रै पाले भयो होइन, फिमेल मात्रै पाल्दा भइगयो, मेल पाल्नै परेन। अर्को भनेको reduce the sexually transmitted diseases होइन, and increases the rate of fertility. Rate of fertility पनि बढाउने, सन्तान उत्पादन जन्माउने क्षमता पनि बढाउने भयो। र अर्को भनेको एसटिडी भनेको सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरू घटाउने पनि भयो। त्यो त्यस्ता खालका रोगहरू जस्तो भिरङ्गी, गोनोरिया, एचआइभी एड्स जस्ता रोगहरू लाग्ने पनि भएन। It avoids the injury होइन in animals which are frequently occurs during the male and female mating. Mating गर्दाखेरि को जुन के भन्छ चोटपटक लाग्न सक्ने क्षमता जुन छ त्यो पनि भएन, समस्या भएन है। त्यसैले यो दुई तिनवटा चाहिँ यो सम्झिराख्नु होला एडभान्टेजहरू। यो त चारवटै तपाईँहरूले सम्झिराख्नु होला है। यो वर्ड्स there इन्डोमेट्रोसिस, यो खोज्नु त आज गुगल गर्नु होला, यो इन्डोमेट्रोसिस भनेको के हो हेर्नु होला है त। ल बाफ रे बाफ, समी सँगसँगै हो सक्यो ल, यिनीहरूले लेखिसके जस्तो लाग्यो। यो किन यस्तो भइरहेछ, कतिखेर यिनीहरूको फोटो आइरहेछ, कतिखेर यिनीहरूको लिस्ट आइरहेछ, के भइरहेछ यो? यो लास्ट हो है आजको आइभीएफ। ओके, आइभीएफ को फुल फर्म सोध्यो एक्जाममा। आइभीएफ भनेको इन भिट्रो फर्टिलाइजेसन है, इन भिट्रो फर्टिलाइजेसन। आइभीएफ भनेको इन भिट्रो फर्टिलाइजेसन है, इन भिट्रो फर्टिलाइजेसन। एआई भनेको आर्टिफिसियल इन्सिमिनेसन, आइभीएफ भनेको इन भिट्रो फर्टिलाइजेसन। नाम क्लियर बुझ्ने है। ल the process in which ovum and sperms are fertilized outside the female body in the glass vessel is called in vitro fertilization. तपाईहरुले टेस्ट ट्युब बेबी सुन्नु भएको छ? टेस्ट ट्युब बेबी भनेको हो, टेस्ट ट्युब बेबी भने यही मेथड हो, आइभीएफ नै हो त्यो है, इन भिट्रो फर्टिलाइजेसन नै हो आइभीएफ भनेको। आइभीएफ भनेको इन भिट्रो फर्टिलाइजेसन। यो टेस्ट ट्युब बेबी भन्ने सुन्नु भएको छ भने त्यो टेस्ट ट्युब बेबी भनेको पनि यही हो है, यही मेथड हो, त्यो बुझ्नु होला। यो आइभीएफ को डेफिनेसन भयो है। अब कन्डिसन सुन्नुहोस्, आइभीएफ कसले गर्ने त? If the fallopian tube is absent, कुनै कुनै महिला अभागी यस्तो हुन्छन् जसको फेलोपियन ट्युबै हुँदैन है। अघि मैले सिङ जस्तो भाग जुन भनेको थिएँ त्यो सिङ जस्तो भाग नै हुँदैन कसै कसैको, त्यस्तो छ भने त्यस्तो महिलाहरूले आइभीएफ गर्नुपर्ने हुन्छ है, किनकि उनीहरूको अन्डा त्यहाँबाट निस्किने चान्सेस हुँदैन। त्यसैले त्यस्तो खालको महिलाहरूले चाहिँ के गर्नु पर्यो? आइभीएफ गर्नु पर्यो। If the woman is suffering from endometriosis disease, अघि पनि थियो यो है, इन्डोमेट्रोसिस डिजिज छ भने पनि आइभीएफ गर्नुपर्ने हुनसक्छ है। दोस्रो, तेस्रो भनेको if the male have low sperm count, यदि मेलको स्पर्म काउन्ट एकदम कम छ, or any other defect related to the sperm, स्पर्मको यदि अरू पनि समस्याहरू छ भने त्यस्तो कन्डिसनमा आइभीएफ गर्नुपर्ने हुनसक्छ। अर्को भनेको if the male is not producing small के अरे स्पर्म, मेलमा स्पर्मै छैन भने, or sperm should be collected by surgery, surgery गरेर उसको स्पर्महरू निकाल्नुपर्ने हुनसक्छ त्यो कन्डिसनमा। र अर्को भनेको if the man and womens are suffering from genetic diseases that prevent the fertilization, genetic डिजिजहरू जसले गर्दा फर्टिलाइजेसन हुन भइरहेको छैन, त्यस्तो कन्डिसनमा पनि आइभीएफ गर्नुपर्ने हुनसक्छ। भनेपछि यहाँबाट तपाईँहरूले के बुझिदिनु पर्यो भने यदि वुमेनहरूमा प्रब्लम छ भने, म्यानमा प्रब्लम छ भने, म्यानमा मात्रै प्रब्लम छ भने त एआई गरे भइहाल्यो। यदि फिमेल्समा प्रब्लम छ भने चाहिँ हामीले के गर्नु पर्यो? आइभीएफ गर्नुपर्ने हुनसक्छ। दुइटैमा प्रब्लम छ भने पनि आइभीएफ नै गर्नुपर्ने हुन्छ। ल, यतिलाई फ्याट्ट सारिहालौँ र अहिले सारौँ है। अब यो प्रोसेस यस्तो छ। ल हेर, आइभीएफको प्रोसेस हेर्नु त। पहिलो प्रोसेसमा के गरिन्छ भने महिलाको ओभरी निकालिन्छ, सरी महिलाको ओभरीबाट एग निकालिन्छ र पुरुषको स्पर्म, पुरुषबाट पनि स्पर्म कलेक्ट गरिन्छ। त्यो दुइटैलाई ओभरीबाट आउने एग र यहाँबाट आएको स्पर्मलाई यहाँ के गरिन्छ, एउटा टेस्ट ट्युब या बिकर या इन्भाइरोमेन्ट, सुइटेबल इन्भाइरोमेन्टमा के गरिन्छ, तिनीहरूको फर्टिलाइजेसन गरिन्छ। तिनीहरूलाई कहाँ राखिन्छ? फर्टिलाइजेसन च्याम्बरमा राखिन्छ। अनि त्यसपछि कति घन्टा राखिन्छ? 48 आवर्स राखिन्छ। 48 आवर राखिसकेपछि त्यसपछि फेरि यसलाई लगेर कहाँ राखिन्छ? आमाको युटेरसमा राखिन्छ, पाठेघरमा गएर राखिन्छ। र त्यसपछि यही पाठेघरमा चाहिँ त्यो सन्तान के हुन्छ? ठुलो ठुलो हुँदै जान्छ, बढ्दै जान्छ है। यो प्रोसेस हो आइभीएफको। यो चारवटा प्रोसेसहरू, यो पाँचवटा प्रोसेस गरिन्छ। एउटा वुमेनको एग निकाल्ने, पुरुषको पनि स्पर्म निकाल्ने, दुइटालाई लगेर कलेक्ट गर्ने, कलेक्ट गरिसकेपछि यो च्याम्बरमा 48 आवर राख्ने इन्क्युबेटरमा, त्यसपछि यो इन्क्युबेटरबाट ल्याएर आमाको युटेरसमा त्यसलाई राखिदिने। यो पाँचवटा प्रोसेस हो। त्यसपछि यसको फाइदा भनौँ है, यसको फाइदा के छ भने it helps the unfertile couples to conceive who can not conceive naturally एउटा। It is the most successful method to treat infertility. इन्फर्टिलिटीको maximum successful rate भएको चाहिँ यही हो फेरि है। It can help some same sex peoples or single womens to be parent, यो अघि पनि आइसकेको छ। It helps to diagnose the fertilization problem, फर्टिलाइजेसनको समस्या छ भने पनि समस्याको समाधान भयो। Embryos are genetically tested and discarded if any genetic disorders or diseases are found. कुनै जेनेटिक रोगहरू छ भने पनि के गरिन्छ त, यहीँ टेस्ट गरिन्छ र त्यस्ता एगहरू या त्यस्ता स्पर्महरूलाई यहीँबाट रिमुभ गरिन्छ। त्यसैले जेनेटिक रोगहरू जुन हुन्छन् ती रोगहरू पनि सन्तानमा जान पाउँदैन, त्यो कुरा पनि यसले फाइदा गर्छ है। यो चाहिँ एकदम त्यसैले पनि यो राम्रो छ सन चाहिँ। अब यसका बेफाइदाहरू धेरै छन्, फाइदाभन्दा बढी बेफाइदा सुन्ने के के छन्। IVF can be unsuccessful, unsuccessful हुन सक्छ, 100% सक्सेसफुल रेट यसको पनि छैन। मिसक्यारेजको चान्सेस 15 to 25% छ। It may have multiple side effects, यसले धेरैवटा साइड इफेक्टहरू बडीमा देखाउन सक्छ पछि है। अनि त्यसपछि के छ भने since there is a chance of failure, doctor shove multiple embryos into the uterus, so the multiple birth are common. यहाँ फेल हुन सक्छ भन्ने चक्करमा डक्टरले दुई या दुईभन्दा बढी के गरिदिन्छन् त, के अरे इम्ब्रोहरू चाहिँ पाठेघरभित्र राखिदिन्छ, जसले गर्दाखेरि दुई या दुईभन्दा बढी सन्तानहरू जन्मिने भनेको यसमा कमन हो, जुडुवा जन्मिने चान्सेस धेरै हुन्छ। It is very expensive, यो धेरै महँगो छ। It is in some people it is find it unethical, कसै कसैले यसलाई यो चाहिँ गैर कानुनी रूपमा पनि हेर्ने गर्छन्। It may be premature and underweight body, यसले गर्दाखेरि राम्रोसँग वृद्धि विकास नभएको, कम तौल भएको बच्चा पनि जन्मिन सक्ने चान्सेस हुन्छ। It may in this process the women may be a psychological structure stress, होइन? महिलाहरूलाई चाहिँ मानसिक असरहरू पनि देखा पर्न सक्ने हुन सक्छ यो मेथडबाट है। ल।